पूर्वी एसियाका दुई राष्ट्र जापान र चीनबीच ताइवान क्षेत्रलाई लिएर विवाद बढिरहेको छ। आउनुहोस् आजको यस भिडियोमा हामीले यसरी चीन र जापान बीच ताइवान विषयलाई लिएर विवाद बढिरहँदा नेपालमा त्यसको के प्रभाव पर्छ त्यसको बारेमा जानकारी लिनेछौँ। यस अगाडिको भिडियोमा हामीले जापान र चीन ताइवान क्षेत्रलाई लिएर किन लडिरहेका छन्, किन विवाद गरिरहेका छन् त्यसको बारेमा जानकारी लिने प्रयत्न गरेका थियौँ, जसको लिङ्क यही भिडियोको माथि आइकन बारमा आएको छ। तपाईले त्यहाँ क्लिक गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। हुन त अहिलेको वर्तमान अवस्थामा चीन र जापान बीच कुनै पनि युद्ध सुरुवात भइसकेको छैन, तर पनि यदि यो विवाद चरम बिन्दुमा पुग्यो भने युद्ध नहोला भनेर पनि भन्न सकिँदैन। केही दिन अगाडि रुस र चीनको संयुक्त सैन्य फोर्सले अभ्यासको क्रममा विवादित क्षेत्रमा गई रडार लक गरिसके पश्चात उत्पन्न भएको यस विवादले फेरि नयाँ स्थिति पैदा गरेको छ। हुन त नेपालमा जापान र चीन बीच यसरी लडाईँ भइरहँदा अथवा कुनै पनि किसिमको वाद विवाद सिर्जना भइरहँदा खासै कुनै पनि फरक पर्दैन, तर पूर्वी एसियामा रहेका यी दुई शक्तिशाली राष्ट्रहरू विवादमा आउँदा नेपाललाई भने अप्रत्यक्ष रूपमा अवश्य नै प्रभाव पर्नेछ। दोस्रो विश्वयुद्धका जापानले चीनलाई पुरै नियन्त्रणमा लिइसकेको थियो, तर अमेरिकाले यहाँनिर हस्तक्षेप गर्दै जापानका महत्त्वपूर्ण सहरहरूमा परमाणु बम खसालिसकेपछि मत्थर भएको दोस्रो विश्वयुद्धका जब अमेरिका र जापान बीच सम्झौता हुन्छ, जापान निशस्त्रीकरण गर्ने र जापानलाई अमेरिकाले सैन्य सहायता प्रदान गर्ने, सैन्य रक्षा प्रदान गर्ने। यदि जापान र चीनबीच टकरावको स्थिति आइपुगेको खण्डमा अमेरिका चुप लाएर बस्ने स्थिति छैन। उसले जापानसँग गरेको त्यो सम्झौताको कारण पनि जापानलाई सुरक्षा प्रदान गर्नका लागि ऊ जापान र चीन बीचको यस विवादमा प्रत्यक्ष सहभागी हुनेछ, प्रत्यक्ष लडाईँमा सहभागी हुनेछ र यसरी अमेरिका लडाईँमा सहभागी हुँदै गर्दा त्यो स्थिति दुई देशको मात्रै लडाईँ हुने छैन र जसको प्रभावले गर्दा सम्पूर्ण एसिया नै प्रभावित हुनेछ। यदि कुनै कारणवश जापान र चीनबीच युद्ध भइहालेको स्थिति देखा पर्यो भने नेपालको उत्तरी सिमाना छोएको चीन, जसले नेपाललाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पर्ने नै छ। जब अमेरिका यस विवादमा सामेल हुन्छ तब रुस पनि अवश्य नै चीनको समर्थनमा यहाँनिर सामेल हुनेछ, जसको स्थिति तेस्रो विश्वयुद्धको स्थिति पनि पैदा नहोला भनेर हामी भन्न सक्दैनौँ। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा जापान र चीन बीच वाद विवाद बाहेक अरू कुनै पनि स्थिति पैदा भइसकेको अवस्था छैन। तर कुनै पनि कारणबाट यस्तो स्थिति पैदा हुन्छ भने नेपाललाई पहिलो प्रभाव भनेको आर्थिक प्रभाव नै हो। नेपालका असङ्ख्य व्यक्तिहरू रोजगारीको सिलसिलामा तथा पढाइको सिलसिलामा यति बेला जापान र चीनमा अध्ययन गरिरहेका छन्, काम गरिरहेका छन् र यिनीहरू पनि प्रत्यक्ष प्रभाव पर्नेछ र नेपालमा आउने थोरै भए पनि रेमिट्यान्स अवश्य नै घट्नेछ। नेपालीहरूको जनजीवनमा थोरै छेदविच्छेदको अवस्था सिर्जित हुनेछ। नेपालमा पर्यटन व्यवसाय पनि फस्टाउँदै गइरहेको छ। यदि बाइचान्स यस्तो नसोचेको स्थिति पैदा भयो भने नेपालमा चीन र जापानबाट आउने पर्यटन व्यवसाय ध्वस्त हुनेछ र पूर्वी क्षेत्रबाट पनि आउने पर्यटकहरूको सङ्ख्यामा कमी आउनेछ। जब पूर्वी एसिया अशान्त हुन्छ तब यसको आसपासका सम्पूर्ण देशहरूमा यसको प्रत्यक्ष प्रभाव पर्नेछ। अर्को प्रमुख प्रभाव भनेको नेपालले आयात गर्ने ती महत्त्वपूर्ण चिजहरू जस्तै खनिज चिजहरू भए, पेट्रोलियम पदार्थहरू भए, इन्धनहरू भए, यी चिजहरूमा मूल्य अत्याधिक बन्नेछ र जसले गर्दा नेपालीको क्रय शक्ति पनि घट्ने सम्भावना बढेर जान्छ। नेपाल जहिले पनि शान्तिको पक्षमा रहेको राष्ट्र हो, तर आफ्ना छिमेकी राष्ट्रहरूसित युद्धमा होमिँदा, सैन्य गतिविधिमा होमिँदै गर्दा नेपाललाई कूटनीतिक दबाव भने अवश्य नै पर्नेछ। भारत, अमेरिका, चीन लगायतका राष्ट्रहरू प्रत्यक्ष सहभागी हुँदै गर्दा यी राष्ट्रहरूसँग नेपालले सन्तुलन कायम राख्न र नेपाललाई भूराजनीतिको चक्रव्यूहबाट बचाउन विशेष कूटनीतिको आवश्यकता पर्नेछ। यदि विशेष कूटनीति अपनाउन नसकिए नेपालको स्थिति पनि सहज होला भनेर हामीले कुनै पनि किसिमको परिकल्पना गर्न नै सक्दैनौँ। विश्वव्यापीकरण तथा विश्व व्यापारका दुई महत्त्वपूर्ण चिज चीन, जापान र अमेरिका यसरी होमिँदै गर्दा वस्तु आपूर्ति गर्ने च्यानलमा प्रत्यक्ष प्रभाव पर्नेछ र विभिन्न प्रविधिजन्य अपराधहरूको पनि जोखिम बढेर जानेछ। तर अहिलेको अवस्थामा भन्नुपर्दा युद्ध अहिलेसम्म भइसकेको अवस्था छैन। तर अहिलेको यस वाद विवादको मुख्य कारण भनेको आफू अन्य राष्ट्रभन्दा बलियो छु र आफ्नो सैन्य प्रदर्शन प्रमुख रहेको छ र यो एउटा आफ्नो विपक्षी राष्ट्रलाई चेतावनीको चरणका रूपमा पनि हामीले केलाउन सक्छौँ। तर यो गणना गलत भएमा र यसलाई समयमै निस्तेज गर्न नसकिएको अवस्थामा भने यसले नराम्रो नतिजा अवश्य नै ल्याउन सक्नेछ, जसको कारणले नेपालमा कूटनीतिक, आर्थिक, सामाजिक तथा राजनैतिक विभिन्न प्रभावहरू पर्नेछ। र यसबाट जोगिनका लागि नेपालले अहिलेबाट नै र नेपालमा हुँदै आइरहेको भूराजनैतिक गतिविधिलाई बढ्न सक्ने सम्भावना यस कारणले हुने गर्दा त्यसलाई न्यूनीकरणका लागि पनि नेपाल सरकारले आफ्नो सुरक्षा व्यवस्था तथा आफ्नो गुप्त एजेन्सीहरूलाई अझै मजबुत, सक्रिय र सक्षम व्यक्तिहरू समावेश गर्नुपर्ने जरुरी हुन्छ। र अन्त्यमा भन्नुपर्दा पूर्वी एसियामा भएको यस घटनाले नेपाललाई प्रत्यक्ष हानि नभए पनि अप्रत्यक्ष रूपमा ठूलो हानि बेहोर्नु पर्नेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।